दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका ताजा र महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, तपाईँले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, आफू बस्ने गाउँठाउँ सहरको नाम लेखी दर्शक महानुभाव तलको कमेन्ट बक्समा गई आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य नभुल्नुहोला र हामीलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई नेकपा एमाले दल खोलेर आफूसँग प्रतिस्पर्धा गर्न आउन चुनौती दिएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य कृष्ण भक्त पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जबरजस्ती अनपपुलर भएको नै भाष्य निर्माण गर्न खोजिएको बताएका छन्। बुधबार रिपोर्टर्स क्लबमा बोल्दै उनले यस्ता प्रकारको भाष्यबाट सचेत हुनुपर्ने समेत बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई लक्षित गर्दै उनले भने, अहिले केपी ओली अनपपुलर भन्ने भाष्य जबरजस्त निर्माण गर्न खोजिँदैछ। हामी यस्तो चाहँदैनौँ। लोकतन्त्रमा सबै फुल फुल्न पाउनुपर्छ, हाँस्न पाउनुपर्छ भन्ने हो भन्दै उनले यस्तो बताएका छन्। नेता पोखरेलले लोकतन्त्रको विकल्प लोकतन्त्र नै नहुने, लोकतन्त्र नै हुने बताएका छन्। उनले एउटा दलको विकल्प अर्को दल नहुने दल हुने बताए। साथै उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले स्वघोषित पपुलरको संज्ञा दिँदै दल खोलेर एमालेसँग प्रतिस्पर्धा गर्न समेत चुनौती दिएका छन्। साथै उनी भन्छन्, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। एउटा दलको विकल्प अर्को दल हुन सक्ला। अरू साथीहरू आफूलाई स्वघोषित पपुलर भन्नुभएको छ, उहाँहरूले पनि गरे हुन्छ। दल खोलेर हामीसँग प्रतिस्पर्धा गर्न आए हुन्छ। उनले भने, त्यो प्रतिस्पर्धामा जनताबाट अब्बल साबित भए हुन्छ। आवधिक निर्वाचन प्रणाली लोकतन्त्रको सुन्दरता हो, हामी तयार छौँ भन्दै उनी नेताले त्यस्तो बताएका छन्। प्रधानमन्त्री ओलीले बालेनलाई सहयोग नै गर्न चाहेको समेत बताएका छन्। बालेनले भने ओली विरुद्ध लगातार नकारात्मक रूपमा प्रस्तुत भएको उनको टिप्पणी रहेको छ। एमालेका कुनै पनि नेता सांसदले अपराध गरे उनीहरूलाई दण्डित गर्न कसैले नरोक्ने समेत उनले बताएका छन्। नेता पोखरेलले पहिलो पटक नेपालको इतिहासमा समृद्धि पनि हाम्रो राष्ट्रको एजेन्डा बन्छ भन्ने कुराको सुरुवात केपी ओलीबाट भएको समेत दावी गरेका छन्। त्यसैगरी यता मेयर बालेन र एमाले नेता कार्यकर्ता बीचको फेसबुक वार चलिरहेका बेला भने प्रधानमन्त्री केपी शर्मा ओलीले फेसबुकमा के लेख्छ भनेर चिन्ता गरेर बस्नु नपर्ने अवस्था रहेको बताएका छन्। बुधबार एमाले पोलिट ब्युरो काठमाडौँ बैठकमा बोल्दै अध्यक्ष ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लक्षित यस्तो टिप्पणी गरेका हुन्। उनले बैठकमा मेयर बालेनको नाम नलिएर एमालेको ठूला संगठन र पार्टी रहेको उल्लेख गर्दै फेसबुकमा कसले के लेख्छ भनेर चिन्ता गर्नु नपर्ने बताएको एक नेताले बताएका छन्। ती नेताले भने उहाँले बालेनको नाम भने लिनु भएन, यत्रो संगठन छ, यत्रो पार्टी छ, फेसबुकमा कसले के लेख्छ भनेर चिन्ता गरेर बस्नुपर्ने अवस्था छैन भन्नुभयो भन्दै यस्तो बताएका छन्। साथै मेयर बालेन र एमाले नेता कार्यकर्ता बीचको फेसबुक वार चलिरहेका बेला बालेन समर्थकले ओलीको फेसबुक पेजलाई लगातार अनफलो गरिरहेका छन्। मंगलबार बेलुकादेखि बालेन समर्थकले प्रधानमन्त्री ओलीलाई फेसबुकमा अनफलो गर्न सुरु गरेका थिए भने आइतबार साँझ मेयर बालेनले एमाले लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्माले बाल श्रम शोषण गरेको तर कारवाही नगरेको स्ट्याटस राखेपछि बालेन र एमाले नेता कार्यकर्ता बीच फेसबुकमा वार सुरु भएको थियो। बालेनको उक्त स्ट्याटस मंगलबार फेसबुक पेजबाट हटेको थियो भने त्यसपछि मेयर बालेनले आफ्नो स्ट्याटस हटाइएको दावी सहितको मंगलबार अर्को पोस्ट गरेका थिए। त्यस लगत्तै बालेनका समर्थकहरूले ओलीलाई अनफलो गर्न अभियान नै चलाएका छन्। र त्यसैगरी दर्शकवृन्द, यता पूर्व प्रधानमन्त्री एवं प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अराजनीतिक भएको टिप्पणी गरेका छन्। मंगलबार बिहान आफूलाई भेट्न बुढालिङकण्ठ आउने नेकपा एमालेका नेताहरूसँग कुराकानी गर्दै देउवाले मेयर बालेनप्रति यस्तो टिप्पणी गरेका हुन्। एमाले काठमाडौँका अध्यक्ष दीपक निरौला लगायतका नेताहरूसँग देउवाले बालेन अराजनीतिक भएको बताएका हुन्। देउवालाई उद्धृत गर्दै निरौलाले भने, अराजनीतिक मान्छेहरूले भिड उक्साउँछन् तर जिम्मेवार दलहरूले त्यसलाई रोक्नुपर्छ भन्दै मेयर बालेन शाहप्रति यस्तो लक्षित गर्दै उनले यस्तो बताएका छन्। देउवाले गत सोमबार टुडीखेलमा गौरव पर्वको अवसरमा आयोजित कार्यक्रममा भएको नाराबारी नियोजित रूपमा गराइएको समेत बताएका छन्।
त्यसैगरी दर्शकवृन्द, यता प्रधानमन्त्री केपी शर्मा ओलीले पेरिस पारा ओलम्पिकमा कांस्य पदक विजेता पलेसा गोवर्धनलाई 65 लाख रुपियाँ नगदसहित सम्मान गरिने बताएका छन्। प्रधानमन्त्री ओलीले हिजो साँझ प्रधानमन्त्री निवास बालुवाटारमा उनलाई सम्मान गर्दै उक्त घोषणा गरेका हुन्। बालुवाटारमा बधाई तथा सम्मान कार्यक्रममा प्रधानमन्त्री ओलीले पुरस्कारमा कर नलगाई 65 लाख नै दिने स्पष्ट गरेका छन्। पेरिस पारालिम्पिक 2024 अन्तर्गत यही भदौ 14 गते सम्पन्न के 44 अन्तर्गत वर्ग अन्तर्गत महिला 57 तौल समूहको प्रतिस्पर्धामा पेलेसाले सर्बियाकी मरिजा मिचेभलाई पराजित गर्दै कांस्य जितेकी थिइन् भने उनी पारालिम्पिकमा पद जित्ने उनी पहिलो नेपाली खेलाडी बनेका हुन्। सो अवसरमा उक्त खेलका प्रशिक्षक, व्यवस्थापक र सहभागी खेलाडीलाई पनि प्रधानमन्त्री ओलीले सम्मान गरेका थिए। र त्यसैगरी यता हेर्ने कथाले सार्वजनिक गरेको हराएका वर्षहरूका प्रकाश मोक्तानको घर बन्ने भएको छ। प्रकाशको घरका लागि भोजपुरका स्थानीय कृष्णकुमार राईले जग्गा उपलब्ध गराएका हुन्। उक्त ठाउँमा बन्न लागेको घरको बुधबार पूर्व सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती र जग्गादाता कृष्णकुमार राईले शिलान्यास गरेका हुन्। पूर्व मन्त्री किराँतीले शिलान्यास गर्न लागेको भिडियो आफ्नो सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरेका छन्। यस्तै प्रकाशले आइतबार नागरिकता पाएका थिए भने प्रकाशलाई घरमै पुगेर इलाका प्रशासन कार्यालय दिङलाको टोलीले नागरिकता प्रदान गरेको थियो। प्रकाशको घर सडानन्द नगरपालिकामा पर्दछ। उनलाई नागरिकता प्रदान गर्न सडानन्द नगरपालिकाका मेयर सुरेन्द्र उदास, इलाका प्रशासन कार्यालय दिङलाका प्रमुख विनोद ग्यावाली, नगरपालिका प्रमुख कार्यकारी अधिकृत मोहन चापागाई, वडाध्यक्ष प्रेम दोर्जी शेर्पा लगायतको टोली पुगेको थियो। प्रकाशलाई उनको योग्यता अनुसारको रोजगारी पनि दिने मेयर उदासले प्रतिबद्धता समेत गरेका छन्। र यता भने दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई दुई दलीय शासनतिर लैजान खोजिएको बताएका छन्। बुधबार पार्टीको अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको संयुक्त बैठक समापनको कार्यक्रममा प्रचण्डले सबै प्रतिपक्षलाई एक ठाउँमा ल्याएर अघि बढ्नुपर्ने बताएको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। सरकारले पहिलेका सरकारले गरेका सुशासन समृद्धिका कुराहरूलाई उल्ट्याउने खालको स्थिति बनाइरहेको छ। अब जनताको हक अधिकार खोसिने आशंका भएको छ। जनतामा आक्रोश पनि बढिरहेको छ। जनता सरकारका क्रियाकलाप रवैयाप्रति असन्तुष्ट हुँदै गएको छ भनेर अध्यक्षले भन्नुभयो। सापकोटाले यस्तो बताएका छन्। उनका अनुसार प्रचण्डले संसदमा माओवादी केन्द्रको भूमिकालाई अझ प्रभावकारी बनाउनु पर्नेमा पनि जोड दिएका छन्। साथै सबै प्रतिपक्षीलाई समाहित गर्दै संसदमा भएको हाम्रो शक्तिलाई पनि प्रभावकारी बनाउने, त्यसको साथसाथै अन्य फोरमहरूमा पनि सरकारको जनविरोधी क्रियाकलापहरू, भ्रष्टाचार विरोधी अभियान रोकिएको छ, छोपाछोप पर्न लागिरहेको छ, लोकतान्त्रिक मूल्य मान्यता आदर्श पनि कमजोर हुँदै गइराखेको छ, दुई दलीय शासनतिर देशलाई लान खोजिएको छ, त्यसले अधिनायकवादीतिर लाने सङ्केत देखा परेको छ, पश्चगमनतिर जान खोजेको छ, त्यसलाई रोक्नका लागि जनतालाई सुसूचित गर्नुपर्छ, प्रशिक्षित गर्नुपर्छ। बैठकमा प्रचण्डले यस्तो बताएका थिए। र दर्शकवृन्द, यसैबीच यता मोरङको सुन्दर हरैचा नगरपालिका 7 स्थित केरा बगानभित्र मृत फेला परेका दुई नाबालिकाको हत्या आफ्नै आमाले गरेको यकिन भएको छ। सुन्दर हरैचा 7का स्थानीय नारायण नेउपानेको केराघारीभित्र नाबालिकाहरू 1 वर्षीय आइङ्का र 3 वर्षीय अर्पणा कार्की गत शनिबार दिउँसो मृत फेला परेका थिए। यस्तै उनीहरूलाई आमा अस्मिता पौडेल कार्कीले विष खुवाएर मारेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। छोरीहरू मृत फेला परे पनि आमा अस्मिता भेटिएकी थिएनन्। घटनापछि फरार बनेकी उनलाई झापाको बिर्तामोड नगरपालिका 5 पूर्व पश्चिम लोकमार्ग नजिक एभरेस्ट बैङ्क अगाडि हिँडिरहेका बेला बुधबार बिहान 4:30 फेला पारिएको मोरङ प्रहरी प्रमुख एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार शारीरिक अवस्था एकदमै नाजुक रहेको र सडकमा भौतारिएर हिँडिरहेको विक्षिप्त अवस्थामा भेटिएकी अस्मितालाई विराटनगर ल्याएर उपचारका लागि कोशी अस्पतालमा भर्ना समेत गरिएको छ। नाबालिकाको शव भेटिएपछि घटनास्थल पुगेर एसपी कार्की आफै अनुसन्धानमा खटिएका थिए। साथै अस्मिता विरुद्ध कर्तव्य ज्यान मुद्दा चलाउन अदालतबाट 4 दिन म्याद थप गरेर अनुसन्धानको बाँकी प्रक्रिया अघि बढाइएको जानकारी कार्कीले दिएका छन्। घटनाको 5 दिनपछि अस्मितालाई सडकमा अस्वस्थ अवस्थामा फेला पारेको हो उनले बताएका छन्। साथै अस्मिताले सँगै लिएर गएका दुई नाबालिका छोरी मृत फेला परे पनि स्थानीय र प्रहरीले निरन्तर खोजी गर्दा समेत उनी भेटिएकी थिएनन्। अस्मिता धनकुटाको पक्रीवास नगरपालिका 5 घर भई हाल सुन्दर घरैचा 7 स्थित दिदी सीता रेग्मीको घरमा बस्दै आएका अर्जुन कार्कीकी पत्नी हुन्। आइङ्का र अर्पणा अस्मिता एवं अर्जुनका छोरीहरू हुन्। आफ्नो निर्माणाधीन घरमा पनि पानी लगाउने विषयमा पति अर्जुनसँग विवाद भएपछि शुक्रबार साँझ कलिला नानीहरूको लिएर बेपत्ता भएकी अस्मिताले त्यही रात विष खुवाएर दुवैजनालाई मारेपछि आफू फरार भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले बताएका छन्। उनका अनुसार अस्मिताले तेरा छोरी म मारिदिइसके, म पनि मर्छु भनेर मोबाइलमा म्यासेज पठाएको पनि पति अर्जुनले बताएका थिए। अस्मिताले प्रयोग गर्ने मोबाइल नाबालिकाहरूको शव नजिकै फेला परेको थियो भने विष खुवाएर छोरीहरूले मारेपछि रातभर विपसित भएर जङ्गलतिर भौतारिएको पाइयो। भोलिपल्ट बेलबारीको खोसार्नेबाट गाडी चढेर बिर्तामोड पुगेको खुल्यो। बस्नेतले भने बिर्तामोडमा यतिका दिनसम्म जङ्गलको छेउ र बस्ती नजिक भौतारिएर विपसित मानसिकतामा हिँडिरहेको भन्ने कुरा छ। मङ्गलबार राति चाहिँ एकजना शङ्कास्पद महिलाले स्थानीयको घरमा बास माग्दै हिँडेको जानकारी आएको थियो भन्दै उनले बताएका छन्। प्राप्त जानकारीकै आधारमा हुलिया विश्लेषण गर्दै खोजी गर्दा अस्मिता फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार भने अस्मिता केही मानसिक समस्यामा रहे जस्तो पनि देखिन्छ। अस्मिताले आफू पनि विष सेवन गरेको बयान दिएकी छिन्। मलाई पतिले धेरै तनाव दिन्थे, मरेर गाड्छु भन्न थाले, टर्चर सहन सकिन उनले भनी त्यसपछि दुवै छोरीलाई लिएर हिँडे। मर्नलाई भनेर विष पनि लिएर गएकी थिए। छोरीहरूले मात्रै छाडेर एक्लै मर्न लागेन। सुरुमा आफूले विष सेवन गरेको र छाती पोल्न थालेपछि अब चाहिँ मर्छु होला भनेर छोरीहरूलाई समेत खुवाएको अस्मिताले बताएकी छन्। त्यति मात्रै नभई आफूलाई पतिले धेरै पहिलेदेखि तनाव दिँदै आएको र अति भएपछि यो बाटो अपनाएको समेत उनले बताएकी छन्।